बाटोमा हामीलाई चिन्नु होला है हाम्रो बाइकहरू।
बिस्तारै कुदाउनु पर्यो नि त नि, मुखा हान्ने जस्तो डट ट्यागमा कुदा जस्तो कुदा गाडी पनि कति ढिला गरे क्या यार।
है।
सम्झनामा आउँछौ हजुर।
दामी।
टाइम ड्युरेसन दिएको छ, हामी चाहिँ 12:12मा चाहिँ त्यहाँ पुग्नु पर्ने हुँदो रहेछ।
अनि यो भिडियो फेरि डडेलधुराभरि पनि पुग्नु पर्यो नि त, हो कि होइन? सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हाल खबर? ठिक छ होला नि त? मेरो पनि दामी ठिक छ होइन। सो घरबाट निस्किसकेको छु, एउटा लामो सास फेरेर निस्केको होइन। कहाँ आउँदैछु? ओ my God, Darchula कता कता धारचुला, म कहाँ कहाँ पुग्छु होला होइन। I'm so excited. So जाने मान्छे 5जना भयौँ होइन। अब गोर्खाली राइडर सन्जोग दाई, म, जिम्बा भाइ अनि हाम्रो सुजे भाइ है। सुजे भाइलाई चाहिँ हामी धादिङबाट उठाउँछौँ। अनि ल त्यही नै हो। अब पहिला डिजल सिजल हाल्छौँ। सन्जोग दाई आउँदै हुनुहुन्छ यहीँ, हामी सँगै जान्छौँ गोर्खाली दाईको घर। अनि त्यहाँ गएर फेरि टिका सिका तपाईँलाई थाहा छ नि। अनि त्यहाँ गएर टिका लाएर आमाको आशीर्वाद लिएर हामी अगाडि बढ्नेछौँ। अनि हाम्रो सुड्डी बिचरा सब बोक्दै आइदियो क्या बिहान यता मलाई गाडीसम्म। अनि क्यामेरा अन गर्ने टाइम पनि पाइएन होइन, सामान टन्नै थियो नि त पुरै ज्यानभरि, ड्रोन सोन ए दुनियाँ दिवाना। ल हाम्रो दाई पनि आइसक्नु भयो। Welcome, good morning दाई। सब मिलाउनु पर्छ है, राम्रोसँग राख्नु यहाँ। So we have to go Bhatbhateni also. We have to go Bhatbhateni also. जाऊँ। Hello.
Hello to Rajkumar vlog.
Karki
कार्कीको 46 को।
भाटभटेनी आइसकेको छौँ होइन। ओए सामानहरू हेर्दै कस्तो खाम खाम लाग्ने क्या, केही खानु मन लाग्दैन हामीलाई चाहिने भने।
यो गार्बेज ब्याग कता छ?
हो र?
त्यो फोहोर राख्ने ब्याग होइन?
अँ।
पहिला पहिला आउँथ्यो, आजकल आउँदैन नि।
यहाँ भाटभटेनीमा चाहिँ नआएको कि अन्त कहीँ पनि आउँदैन?
यहाँ चाहिँ आउँदैन, अन्त त होला बाहिर।
ए ल ल जाम जाम जाम। ए ग्यास चाहिएको छ भने पाइएन।
सफल होस्, जस्तो गए त्यस्तै आए, राम्रोसँग होस्, जस्तो गए थिए त्यस्तै फर्केर आउनु। सधैँ सधैँ यस्तै।
ल सिएमडब्लु पनि पुगिसक्यौँ, सब कुरा लगभग रेडी भइसकेको हाम्रो स्ट्यान्ड होइन, हेर्न सक्नुहुन्छ। अनि हाम्रो सामानहरू यति धेरै छ, यो सब सामानहरूलाई हामीले मिलाउनु पर्ने हुन्छ। र सँगसँगै आहा मायालु त के साह्रो चम्केर वा राम्रै भएछ एकदम। तर अगाडिको चाहिँ हामीले टपहरू निकाल्नु पर्ने भयो होइन, किन भन्दाखेरि त्यहाँ अब राख्नलाई मिलेन नि त। सो दाईको पनि यसरी टप निकाले हामीले, अब दाईको ब्याग भन्नै पर्दैन। भतिज गुड मर्निङ, एक्साइटेड छस्?
एकदमै बेसरी।
कति बेसरी?
बेसरी।
देखाए त कति बेसरी? वा बाइक पनि यसरी जैतै लोड गर्यो, त्यस राम्रोसँग एकदम परिपक्क गरेर बनाएको छ हामीले होइन। त्यो बाइक समातेर हल्लाउँदाखेरि गाडी नै हल्लिने हिसाबले चाहिँ बाँधेको छौँ। होप सो केही नहोस् है, टाढा बाटो लुज सुज नहोस्। अनि जे होस् ल नम्बर प्लेट यहाँ मुनि छ है। अनि यसरी म्याट स्याट राखेर जे होस् अर्कोचोटि चाहिँ यस्तोहरू पनि व्यवस्था हुन्छ। अब योचोटिलाई चाहिँ अब जे होस् हाम्रो फर्स्ट एक्सपिरियन्स हो नि त होइन। ओहो ल सो अब चाहिँ हामी यहाँबाट लाग्छौँ। अहिले चाहिँ 10:30 बजेको छ। अनि अब चाहिँ गल्छी पुगेर चाहिँ हाम्रो सुजे ब्रोलाई लिएर चाहिँ अनि फेरि यात्रा सुरु हुन्छ। सो यो त आफ्नै ठाउँ आफ्नै मान्छे भेट भएको छ होइन, आफ्टर अ लङ टाइम सुजे ब्रो। अनि सो एक्कासी होइन अन the स्पटै भएको कि उसँग चाहिँ हामी चाहिँ लगभग 4जना मात्र थियो। एक्कासी राति फोन गरेर चाहिँ जाने भने जे होस् उसले पनि जे होस् सब कामहरू मिलाएर चाहिँ आइदियो होइन।
रेडी।
अलवेज रेडी ट्राभलको लागि होइन।
गाडी बनिरहेको उहाँ हेटौँडामा दुईवटा डब्बा गाडी नयाँ च्यासिस।
ए नयाँ?
अँ 140 75।
कति चल्ने?
यही एउटा चाइना हाल्ने।
ए ल बधाई छ बधाई छ। आमालाई दुईवटा टिपर हाम्रो एड भइसकेको छ है।
टिपर होइन डब्बा गाडीलाई के होइन डब्बा बनाउने।
त्यसलाई जे बनायो नि भने होइन, डब्बै बनाउने हो। आमा ल बधाई छ, कामहरू राम्रो होस्। अब टुरमा चाहिँ एकदम इन्जोय गर्नुपर्छ। मेन भनेको तिमीलाई थाहा पनि
हामी त रमाइलो भइहाल्छ नि।
अनि हामी जान लागेको भनेको सुदूरपश्चिम। सुदूरपश्चिम हो क्या, पश्चिम मात्र होइन। ल बाटोमा हामीलाई चिन्नु होला है हाम्रो बाइकहरू यस्तो छ है, गोर्खाली राइडर, गोर्खाली राइडर, राजकुमार कार्की। ल सो हामी चाहिँ कोरिन्टार लगभग पुगिसक्यौँ। हाम्रो बाइकहरू चाहिँ जस्ताको त्यस्तै छ होइन। मलाई त अलिक अप्ठ्यारो, ओहो ठिक छ यतिको त भइहाल्छ होइन।
अनि जो हल्लिएको छैन, मजाले एकदम टाइट नै छ। अनि हामी चाहिँ खाना खान चाहिँ यहाँ आएको छौँ। अनि यहाँ चाहिँ यस्तो यस्तोहरू छ। वा, एन्ड हामी यहाँ छौँ। सो हामी यहाँ धेरैजना चिनेको छ, नोरिन हाम्रो पोखराको, हाम्रो ताकी ताकी बुढाको, रुइन्स राइडर भ्लग, हाम्रो भीम होना, सबैजना। मेट्रो राइडर्स त अब धेरै पुरानो है, मेट्रो राइडर्स, यो मेट्रो राइडर्स धेरै पुरानो। र मेट्रो राइडर्समा मेरै साथी दिपेन्द्र द डङ्कर होइन, धेरै धेरै माया सबलाई। ल खाना खाएर हामी निस्क्यौँ होइन, टक्क ब्याक गियर गर्दाखेरि चाहिँ आहा दुईवटा टायर हैट कडा। ल
I'm a rider, pro rider, bring the heat back. Na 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 na.
ल लाग्यो अत्तरिया 506। हाम्रो यात्रा कता हो, कहाँ पुगिन्छ, जाँदैछौँ। सो बाइक चाहिँ हल्का सरेछ तर केही छैन होइन। सो हामी चाहिँ आइसक्यौँ बुटवल सिटी है।
बिस्तारै कुदाउनु पर्यो नि त नि मुखा जस्तो डट ट्र्याकमा कुदा जस्तो कुदा गाडी पनि
है निन्द्राबाट सुतेर उठेका, आहा है कस्तो रमाइलो होइन। र बुटवल सिटीमा मलाई स्वागत छ।
ट्रेकिङलाई
दामी पाराले है।
सो हिजो एकदमै लङ ट्राभल गरेर लङ मजाको हामीले लगभग 360 380 किलोमिटर हामीले पार गऱ्यौँ क्या। चाहिँ हामी लमहीमा हो होइन, यस्तो छ लमही होइन। हामी बसेको होटेल चाहिँ हामी सिद्धार्थ होटलमा बसियो। हाम्रो गाडी चाहिँ तल छ होइन। सो अब चाहिँ तल गएर गाडी साडीको बाइक अब हिजो हल्लिएको छ नि त, सो बाइक हल्का मिलाउनै पर्ने हुन्छ। अनि त्यसपछि फेरि सुइँ लम्बा यात्रा कति किलोमिटर जान्छौँ रे आज हामी? हाम्रो टार्गेट
जानुपर्ने चाहिँ 570 260 हुन्छ। के अरे 600 जति त छ, तर आज हामी 450 जति हुन्छ।
570 किलोमिटर स्टिल जानु नै छ हामीलाई। जो 400 जति चाहिँ पार गर्नुपर्ने हुन्छ आज पनि। अनि आज चाहिँ बाइक आज हामीले मजाले बाँधेको छौँ होइन। हिजो त राति त बाइक यहाँ आइसकेको रहेछ क्या। सो होइन आज पनि अब जे होस् मजाले बाँधेको छौँ है। मेन भनेको चाहिँ पछाडि लकमा हो क्या, हामीले मजाले सेट गऱ्यौँ होइन।
सन्जु दाइ नुहाउनु भयो?
सो लमहीबाट अब हामी निस्क्यौँ। हामी चाहिँ हाम्रो यात्रा चाहिँ जो चिसो पानी गएर चाहिँ खाना खाने भन्ने छ। सो बाटोमा यसो केही देख्यो भने म तपाईँहरूलाई देखाउने छु। मेन भनेको त अब मायालु कुदेपछि त तपाईँहरूलाई यस्तो मिठो मजा आउँछ होला। म आफै एकदमै एक्साइटेड छु होइन। सो तपाईँहरू पनि किप वेटिङ है, नेक्स्ट भ्लगमा अथवा यही भ्लगमा कहाँ हुन्छ है त। ल हामी निस्क्यौँ, म त गाडी चलाउने होइन। Okay let's go,
कति ढिला गरे क्या यार, त्यसले लास्टमा ढिला गर्ने त यही नालायक हो क्या म।
thank you. ल जाऊँ, यति सुन्नु पऱ्यो नि होइन।
अर्को चेकपोस्टसम्म चाहिँ 12 12 12 टाइम ड्युरेसन दिएको छ।
ड्युरेसन दिएको छ, टाइम ड्युरेसन।
हामी चाहिँ 12 12मा चाहिँ त्यहाँ पुग्नुपर्ने हुँदो रहेछ। यो चाहिँ बाँकेमा बर्दियामा फेरि अर्कै टाइम काटिदिन्छ होइन।
त्यो भिडियो हो क्या, त्यो भिडियो हो क्या, भिडियो।
हामीले भिडियो खिचेको छ फोटो भनेर।
या
तर त्यो डन जस्तो बिचमै रोकेछ त हौ त्यसले त। लो ल।
किन हो त्यस्तो हिरो?
ल।
ब्याक गऱ्यो अझ तेरीमा गाडी।
ए साथी।
ओहो, डन।
डन, डिओजी। डिओजी डन।
उहाँ चाहिँ सिकारु रे भर्खर यहाँ रोटा।
ओहो, के गरे हो?
ल, कर्णाली पुल। यस्तो राम्रो क्या ठाउँ है, वा। ओहो, हेर्दाखेरि यति नर्मल छ, यति बवाल छ कि यो होइन, कुरै छोडिदिउँ होइन। सबजना ल एग्रेसिभ भएर खाइरह, खानु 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 पऱ्यो है, खानु पऱ्यो है।
हेलो हजुर।
सबजना स्कुलबाट घर फर्किँदै। ओहो।
एक ठाउँमा के के कामहरू छ, पानी सानी हालौँ गाडीमा। सही हो, बजार ठिक छ।
ओहो, ओ रेस खेल्न लाग्यो तिनीहरू, अनेमा गेट सेट गो भने जस्तो। ल, हाम्रो सुजे ब्रो ड्राइभिङ होइन, अनि हामी तिनजना चाहिँ टक्क यता। वा क्या, हामी त हिरो देखिरहेको छ त। पोज देऊ न दाइ, खोइ खिचिक्क।
बाबु।
हामीले क्यासहरू पनि निकाल्नु पर्ने हुन्छ। अनि अत्तरिया आइपुग्ने बेलासम्ममै मुखा हान्नु जस्तो यहाँ यताउति गरेर हाम्रो चाहिँ 30-35 हजार सकिसकेको छ अत्तरिया आउने सेकेन्ड दिनमै होइन। अब हेरौँ, अगाडि बढ्दै जाउँ। आजको यात्रा पनि लगभग लगभग यस्तै नै रहेको छ। अब भोलि अर्को भ्लगबाट चाहिँ राइडिङ पनि आउने तपाईँहरूले देख्नुहुनेछ। र हामी पनि एकदम म पनि एकदमै कति बेला चलाऊँ जस्तो चलाऊँ जस्तो भएको छ क्या। सो अब आजलाई चाहिँ लगभग 5:30 भइसक्यो, आजको दिन पनि ढल्किसकेको छ। अत्तरियामा दिन ढल्क्यो, अब बाटोतिर अँध्यारो है। ओहो, गीत सुन्दै हामी चाहिँ मस्तसँग जाँदैछौँ होइन। रातिको 10 बजिरह्यो। गाडी हामीले यहाँ राख्यौँ। हामी चाहिँ राति है, अहिले चाहिँ कति बजिरहेछ भने लगभग 9:45 होइन, 9:45 भइसकेको छ। डडेलधुरा आइपुग्यौँ होइन। अनि जोस एकदमै चिसो नै रहेछ क्या ठाउँ चाहिँ, हामीले सोचेको भन्दा। हामी चाहिँ पुरा अब दिउँसोसम्म त पुरा कट्टु होइन, सर्ट लगाएर पुरै हिँडिरहेको थियो। अहिले फेरि ज्याकेट स्याकेट भएको लुगा सब निकाल्नु पऱ्यो क्या। अनि चिसो रहेछ एकदमै होइन। अनि यहाँ चाहिँ जे होस् राम्रो रहेछ। आजबाट महोत्सव पनि चलायो भन्नुभयो होइन, आजैदेखि महोत्सव पनि चलाएको छ। जे होस् राम्रो टाइममा आएर चाहिँ भोलिको अब के छ डडेलधुरातिर यसो हरियाली रमाइलो सबै कुराहरू हेरिन्छ। सौगात ओझा त हामी चिन्दैन, तर राम्रो के गायक हो? ए ल, बिग साउट हाम्रो सिङ्गरजीलाई होइन। हजुर, भिडियोहरू हालिन्छ अलिअलि, हेर्नु न है च्यानलमा यसो राजकुमार कार्की 46। हजुर।
ल हामी गीत गाउँ त, रमाइलो गरौँ ल है।
हो है, ल एउटा ठ्याक्कै
हिमालय पडी गयो काँचै डाफ्या चरी बसी गयो खलीको माया नछुटिन्या गरी डोली चढाइ लैजाने हुँ सुवा चैतली मिलाई त्यसो पैतली
ओए
चैतली मिलाई त्यसो पैतली।
ओए, यस्तो दामी ट्यालेन्टेड मान्छे भेटेँ मैले आउन साथै होइन।
हजुरको घर कुन ठाउँ?
मेरो घर त नुवाकोट हो। नुवाकोट भनेको धादिङसँग जोडिएको।
धादिङ जिल्ला दिक्तेल बजार।
होइन, खोटाङ जिल्ला दिक्तेल बजार हो।
हे मरि गए आँटेको सिरानी,
आँटेको सिरानी,
नौले साथी लै गरौँ न चिन्जानी,
खोटाङ जिल्ला दिक्तेल बजार। ओए
दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
केटी भाषामा अब।
दामी यार। के तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम चाहिँ गणेश केसी। मैले चाहिँ भोइस अफ नेपाल, नेपाल आइडल, नेपाल लोक स्टारमा धेरै गीत गाएको छु।
के रे नाम के रे? नाम के रे?
गणेश केसी है चाहिँ मैले पूर्वको साथीहरू धेरै हुनुहुन्छ है।
गणेश केसी है, गणेश केसी है।
मेरो धादिङको भालेलाई चाहिँ चिन्नुहुन्छ है?
ए अँ चिन्छु नि उहाँलाई।
मेरो एकदम बेस्ट साथी हो नि त।
ओ ल, खतरा मान्छेलाई भेट्यो डडेलधुरा आएर। तपाईँको नाम?
ल भाले, हाम्रो धादिङको भालेजीको यो भिडियो पुग्नुपर्छ है अवश्य।
ल है, ल है, भिडियो चाहिँ अब अनि यो भिडियो फेरि डडेलधुराभरि पनि पुग्नु पर्यो नि त, हो कि होइन?
मैले सम्झिरहेको छु। धन्यवाद। हामीले
हो नि होइन? अनि हामी चाहिँ अहिले कुन कुन होटलमा छौँ? ल है त, सनलाइट होटलमा।
हे झापा खेती केटी हेर्नु इलाम र पाँचथरकी ताप्लेजुङको तुम्बा सुकुटी।
ओए
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर कता रमाइलो, डडेलधुरा रमाइलो, जता हेरे पनि हजुर धादिङ रमाइलो।
डडेलधुरा रमाइलो। ल ल ल, thank you so much है।
धन्यवाद।
यो चाहिँ एउटा
हाम्रो यात्रा कुन ठाउँसम्मको?
ल राजकुमार कार्की 46 चाहिँ अलिक फलो गर्नु पर्यो सबैजनाले।
यात्रा चाहिँ अब काठमाडौँबाट अँ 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 है, काठमाडौँबाट चाहिँ हामी डडेलधुरा आइपुग्यौँ।
फलो गर्नु त फेरि सेयर गर्नु।
राजकुमार कार्की
जाने कुन ठाउँ?
अब जाने कुन ठाउँ भन्दा पनि अब यहाँबाट चाहिँ हाम्रो राइड सुरु हुन्छ।
डडेलधुराको लागि आएको
अब यहाँबाट अब जस अब हामी प्लान गरिरहेको छौँ दार्चुला, अनि त्यसपछि हामी मिलेसम्म
दार्चुला सम्म। भोलि महोत्सवमा, महोत्सव छ त फेरि डडेलधुरामा, फेरि भेटौँला। महोत्सव चाहिँ मैले लगाएको आउनु।
होइन महोत्सवमा चाहिँ अब हामी सकेसम्म त हामी जान्थ्यौँ होला, तर अफसोस त्यसको टाइम चाहिँ नहोला। तर आउन साथ चाहिँ डडेलधुरा आउन साथ उहाँहरूले यति राम्रो चाहिँ गीत गाएर welcome गर्नुभयो, त्यसको लागि चाहिँ एकदमै thank you त, एकदम एकदमै क्या
हामी त पूर्वको एकदमै राम्रो, हामी त नेपाली हो नि त है, बाबै भएन। पूर्व पश्चिमको एउटै, हामीले भेदभाव गर्नुहुन्न। पूर्वको मान्छेलाई हामीले पश्चिम आएर भेदभाव गर्नुहुन्न, पश्चिमको मान्छे पूर्वमा जो होइन, हामी त नेपाली हो नि त।
है। यस, ल ल, एकचोटि हात मिलाउनु यसरी। ल ल, धन्यवाद। ल गुड नाइट आजलाई है त।
रमाइलो गर्नु, रमाइलो गर्नुपर्छ। Good night.
ल गुड Night. मिठो welcome गीत सुनेर हामी चाहिँ रुममा आइसक्यौँ। हाम्रो अब यहाँ डडेलधुराको रुम चाहिँ सो यस्तै रहेको छ। अनि हाम्रो दाजुभाइ यता, अनि तिनजना
अर्को रुममा।
अनि दाजुभाइ यता, अनि तिनजना अर्को रुममा। यहाँ चाहिँ हामीले दुईवटा रुम लियौँ। अनि यति भन्दै भ्लगलाई बाई बाई गरिहाल्नु पर्ने हुन्छ, किनकि भोक पनि अलिअलि लागेको छ। सो तल खाना रेडी भइसकेको छ। अब ल राइड, भोलिबाट त राइड एकदमै गुजबम्स आइरहेको मलाई राइड गर्न। यो ठाउँमा आएर यसरी राइड गर्ने एउटा सपना थियो, त्यो सपना चाहिँ जे होस् एउटा त्यो पनि पुरा भयो, पुरा हुँदैछ भनौँ न। सो डडेलधुराबाट राइड दाजुभाइ रक्स। आजलाई यति भन्दै bye bye, see you on next vlog है त।